नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मासको बारा बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई मासको प्लेन बारा, मासु राखेको बारा अनि अन्डा राखेर तीन किसिमले बारा बनाएर देखाउन गइरहेको छु। म चाहिँ यहाँहरूलाई मासको बारा बनाउने छिट्टो सजिलो रेसिपी सेयर गर्न गइरहेको छु। मासको बारा बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ 7-8 घन्टा भिजाएर राखेको मासको दाल। यो भिजेको दाललाई चाहिँ यसरी राम्रोसँग मिचेर यसको बोक्रा निकाल्नुपर्छ। मैले चाहिँ यसमा रहेको बोक्रा लगभग निकालिसकेको छु। यदि यहाँहरूलाई बोक्रा निकाल्न झन्झट लाग्छ भने बजारमा बोक्रा निकालेको मासको दाल पनि किन्न पाइन्छ, त्यसको युज गर्नुभए पनि हुन्छ। यसमा अलिअलि बोक्रा बाँकी नै रहेको छ। अलिअलि बोक्रा बाँकी भएर केही हुँदैन, बारामा राम्रो कलर आउँछ। अब यसलाई पिस्नुपर्ने हुन्छ। मैले यसलाई राखेँ मिक्सी जारमा। त्यसपछि मैले यसमा राखेँ नुन स्वादअनुसार, 3-4वटा केस्रा लसुन, सानो टुक्रा अदुवा अनि थोरै पानी। अब यसलाई चाहिँ राम्रोसँग पिस्नुपर्छ। प्लेन मासको बारामा चाहिँ नुन, लसुन र अदुवा मात्र राखिन्छ। बारा बनाउनको लागि दाल चाहिँ पिसेर रेडी भइसकेको छ। सबैभन्दा पहिला म यहाँहरूलाई प्लेन मासको बारा बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा 1 टेबल स्पुन जति तेल राखेँ। तेललाई चाहिँ प्यानमा मजाले लगाउनुपर्छ। त्यसपछि अब यसमा अघि हामीले पिसेर राखेको यो दाल राख्ने र हातमा पानी लाउँदै यसलाई चाहिँ मजाले फिजाउनुपर्छ। यसबाट चाहिँ गोलो रोटी बनाउनु पर्ने हुन्छ। अब यसलाई लो मिडियम फ्लेममा 3-4 मिनटसम्म पकाउनुपर्छ। त्यसपछि अब यसलाई अर्को साइड पनि फर्काएर अर्को 3-4 मिनटसम्म पकाउने। यत्तिको भएपछि हाम्रो यो प्लेन मासको बारा चाहिँ रेडी भइसकेको छ। अब म यहाँहरूलाई अन्डा राखेको बारा बनाएर देखाउँछु। अब यसलाई 3-4 मिनटसम्म यत्तिकै पकाउने। त्यसपछि अब यसको माथि मैले अन्डा राखेँ अनि मसिनो पारेर काटेको हरियो धनियाँ र अब यसलाई चाहिँ फर्काएर अर्को 3-4 मिनटसम्म पकाउनुपर्छ। अब हाम्रो यो अन्डा बारा पनि रेडी भइसकेको छ। अब म यहाँहरूलाई चिकन बारा अर्थात् मासु बारा बनाएर देखाउँछु। यसको लागि मैले लिएको छु चिकन किमा। अब यसमा मैले राखेँ पिसेको अदुवा लसुन, मसिनो पारेर काटेको हरियो धनियाँ, त्यस्तै यो हरियो खुर्सानी पनि राख्ने, थोरै जिरा धनियाँ पाउडर, नुन स्वादअनुसार। त्यस्तै मैले यसमा थोरै रातो धुलो खुर्सानी अनि बेसारको धुलो पनि राखेँ। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। अब यो मासु बारा बनाउनको लागि मैले प्यानमा फेरि तेल राखेँ। तेललाई चाहिँ सबैतिर लगाउनुपर्छ। त्यसपछि अब यो बारा बनाउने। यसलाई पनि 2-3 मिनटसम्म पकाउनुपर्छ। 2-3 मिनटसम्म पकाइसकेपछि अब यसको माथिबाट मैले यो मासु राखेँ। अब यसलाई फर्काएर लो मिडियम फ्लेममा 6-7 मिनटसम्म पकाउनुपर्छ।
अब हाम्रो यो मासु बारा पनि रेडी भइसकेको छ। अब हाम्रो यो मासुको बारा चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो बाराको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.